दर्शकवृन्द नमस्कार, म विवेक घरती र तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ ग्लोबल भिलेज मिडिया। दर्शकवृन्द, आज पोखरामा विमान दुर्घटना भएको छ। 68 जना सवारी र 4 जना चालक दलको सदस्यलाई लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पोखरासम्मको लागि उडेको विमान पोखराको सेतीमा दुर्घटना परेको हो। 68 जना सवारीमध्ये 37 जनाको शव फेला परिसकेको छ भने 3 जना सवारीको सकुशल उद्धार भएको छ। अन्य सवारीको हो भने अझै पनि जानकारी आएको छैन। अहिले नेपाल सेना, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाहरूले उद्धार गरिराखेका छन्। दर्शकवृन्द, म अर्को अपडेट लिएर आउने नै छु। त्यतिन्जेललाई बिदा दिनुहोस्। फेरि पनि नमस्कार।